फर्किन्छ है म त यहाँबाट फेरि अहिले। लेखेर पठाउन त्यो मेसेजमा। कस्तो रिस उठ्दो हौ। अनि कस्तो गाह्रो बनाएर म उल्टी गर्दा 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 गर्दा। ल ल ल ल ल ल ल त्यही आएर गर्नु। गर्नु त हामीले पनि गरेको छैन, त्यही पनि अब गर्नु पर्यो नि त।
अनि
हजुर त्यही गर्दैछु भने मेरो अङ्कलको हो, मैले चलाउँदैछु राखेको।
ए ए, अनि गाईघाटको मान्छे बेलटार चाहिँ के गर्नु बस्नुभयो त? झन् गाईघाट त अनि झन् मेन सिटी भइहाल्यो सदरमुकाम, अनि त्यहाँ छोडेर अनि बेलटार बस्नु भएको?
होइन होइन, त्यहाँ मेरो फुपूकोमा गएको थिएँ म, फुपूलाई गर्नुको लागि।
ए
फुपू एक्लै हुँदा बिमारी हुँदाखेरि फुपू गरिदिन गएको थिएँ।
ए
अनि घर आउँदा यता काम पर्दा यतै आयो, उता काम पर्दा उतै गयो।
ए, के तपाईँ मगर कि के?
हजुर।
तपाईँ के हो कास्ट चाहिँ? कास्ट?
ए यहाँ त अनि म त त्यसपछि एक डेढ वर्ष त्यहाँ बसेपछि अहिले यहाँ आएकै 2 वर्ष भइसक्यो। यहाँ हाम्रो त्यो मैले त्यो पसल त्यो थिएँ नि, कपडा पसल, त्यही हो कि।
अँ हजुर। ए
हजुर त्यही गर्दैछु भने मेरो अङ्कलको हो, मैले चलाउँदैछु।
ए ए, तपाईँको कास्ट चाहिँ?
अनि राई।
राई?
हजुर चामलिङ हो।
कुन राई? चामलिङ। ए हजुर, राई नै हो म पनि।
तपाईँ पनि राई नै हो?
राई चाहिँ म पुमा राई।
कुन राई? पुमा?
हजुर,
ए
सुन्नुभयो होला नि?
सुनेछु नि पुमाहरू त, रिलेटिभहरू पनि हुनुहुन्छ।
ए ए, भनेपछि अब विदेश जाने प्रोसेसमा हुनुहुन्छ कि क्या हो?
विदेश जाने प्रोसेस भन्दा पनि ल्याङ्ग्वेजमा हो।
ए ल्याङ्ग्वेज।
हजुर फर्म खुलेपछि अनि त्यसो।
ए कुन कुन पढिरहनु भएको छ? Japanese, Korean?
म कोरिया हो। अनि अब फर्म खुलेपछि त चाहिन्छ नि त पासपोर्ट त।
त्यही त, ल्याङ्ग्वेज चाहिँ कुन पढ्दै हुनुहुन्छ?
म कोरियन।
कोरियन। ए कति महिना भयो पढ्नु भएको?
मेरो त थुप्रो भइसक्यो, 2 वर्षै हुन आँटिसक्यो।
कति भयो
2 वर्षै हुन आँटिसक्यो।
कोरिया पढ्नु भएको? ए भनेपछि सिधै रहेछ यसपालि त, फर्म खोलेर सिधै पास।
चोर चोर भन्ने सुनेर म त के अरे के त्यसले हो? ए कोन त नि, कोन त मलाई के थाहा त, मलाई थाहा छैन। जे भए नि हुन्छ, तिमीले सक्यो भने त नि चलाउँछ, तिमीले सक्यो भने त नि। खोइ यहाँ जाममा खोइ के जे भए पनि ल्याउ न, जे भए पनि हुन्छ भने चाहिँ नसोध न मलाई। कति टाइम लाग्छ अब दाइ, कति टाइम लाग्छ?
टाइम त्यही 14-15 मिनट।
14-15 मिनट? 14-15 मिनट भन्दै हुन्छ। अँ अब आउन त त्यहाँ जाम खुलियो भने। अब खुल्न आँट्यो, खुल्न आँट्यो हौ। ल ल ल ल ल ल ल त्यही आएर गर्नु।
अनि इक्जाम दिनुभएको तपाईँले?
हजुर
पहिला त इक्जाम दिनुभएको छैन नि
मैले सुनिनँ दाइ, हावाले केही सुन्न दिएन।
तपाईँले? पहिला नि इक्जाम त दिनुभएको छैन नि?
पढिरहेको छु के अरे, पढिरहेको भन्नुभएको?
होइन, तपाईँले इक्जाम त दिनुभएको छैन नि, होइन?
इक्जाम दिएको छुइनँ।
ए अनि किन अनि यत्रो 2 वर्षसम्म अनि किन अनि इक्जामै न
हजुर
एकैचोटि पास हुने हिसाबले हो?
त्यही भएर हो, एकैचोटि भन्नु।
ए
अब खुलेपछि चाहिँ दिनु पर्यो भनिरहेको छु।
ए, दसैँमा गाउँ जानु भएको थियो?
हजुर,
दसैँमा गाउँ जानु भएको थियो?
दसैँमा गइनँ, तिहारमा गएको म।
ए, त्यतिखेर बनाउनु भएको?
हजुर,
ए
तिहारमा गएको त झन्डै मरेँ, गाडीले मार्छ कि मलाई त।
हो र?
दबाई खाँदा पनि नभएको कि, रुँदै जाँदा आउँदा पनि त्यस्तै रुँदै आइन्जेल। जाँदा त छिटो पुग्यो नि त, 12 12:30 बजी 1 बजीतिर।
अँ
उता र यहाँ आउनु त 7 बजी 7:30 बजी म रुम पुगेको होला।
हो र?
रुन नसकेर दाइ म यस्तो भयो, फेरि जाम पनि थियो अलिअलि, अनि कस्तो गाह्रो बनाएर म उल्टी गर्दा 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 गर्दा
कहाँ चाबेलसम्म ल्यायो कि कोटेश्वरसम्म?
चाबेलमा लिएर छोडिदियो। अनि त्यहाँबाट इनड्राइभ गरेर आयो।
ए, गाडीले भनेपछि मात्छ?
गाडीले त ओभर मार्छ दाइ, पानी नि कहिले हुँदैन। यता पनि हिँड्यो, यता पनि अब कहिलेकाहीँ यस्तो इमर्जेन्सी पऱ्यो भने इनड्राइभ गर, नभए त्यो गाडीमा हिँड्नु पानी नि गर्नु पऱ्यो भन्छु।
अँ
त्यो पहिला त झन् फर्स्टमा आउँदा त यो ट्याक्सीमा चढ्नु बित्तिकै गनाउने के, उल्टिने उलुक उलुक हुने। अहिले चाहिँ अलिकति पानी भएको छ।
ए
उता पनि यस्तो यस्तो के अरे राउन्ड हान्नुपर्छ नि त बेसी, घुम्तीहरूले गरेर लास्टै बनाउँछ कि।
हजुर। ए
स्ट्रेट बाटोहरूमा चाहिँ त्यस्तो हुँदैन, त्यो घुम्ती के अरे त्यो राउन्ड हान्नेतिर चाहिँ टर्निङहरू चाहिँ यस्तो गाह्रो बनाउँछ त्यहाँ त झन्।
खासमा गनाएर मात्ने हो कि यो गाडीमा चाहिँ के भएर मात्छ?
त्यो टर्निङमा त गाडीले भन्दा पनि त्यो रिङ्गटा लाग्छ के, चक्कर लाग्ने टाइपको हुन्छ नि त।
ए
अब यस्तो बाहिर हेर्नुपर्छ, पुरै रुई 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 गएको देखिन्छ नि त, रिङ्गटा लाग्ने के।
है,
अनि कहिलेकाहीँ त गाडीको दङदङ्कीले पनि हो।
हुन त अब कतिपय मान्छेलाई बाइकले त मात्दो रहेछ, बाइकमा त भोमिट गरेर देख्छु।
अँ त्यही त हो, मलाई चाहिँ त्यस्तै, मलाई चाहिँ त्यो स्ट्रेट बाटोहरूमा चाहिँ त्यति साह्रो हुँदैन, टाउको चाहिँ दुख्ला दुख्ला हुन्छ। अनि अब बसमा चढे बित्तिकै मलाई थुकथुक आउनु थाल्यो भने केही खानै पर्छ। अनि गाउँतिर
त्यो नखाएर खाली पेट हुँदाखेरि नि मात्छ नि फेरि कतिलाई।
दाइ खाली पेटमा म त कहिले खाँदिनँ,
हो,
म त जहिले
अगाडिको बेलुका खाएपछि एकैचोटि काठमाडौँ आउँदाखेरि यहीँ हो, यहीँ आइपुगेर मात्रै हो।
बेलुका खाएपछि बिहान त एक थोपा केही नखाइकन म त एकैचोटि बेलुका आएर पनि खाँदिनँ पो त।
ए
अवस्था कस्तो गम्भीर हुन्छ मेरो त, अनि सुतिदियो। अनि भोलिपल्ट एकैचोटि
आए गाडीमा मात्ने मान्छेलाई त हिँड्न गाह्रो। विदेश गएपछि अब कोरिया गएपछि मात्दैन होला, बानी हुन्छ होला।
खै अब
ड्युटी जान गाडीमा पऱ्यो भने त अनि दिनकै हिँड्नुपर्ने हुन्छ अनि
अब गर्नु पऱ्यो नि आफ्नो दुःख सम्झेर भए पनि, जस्तो सुकै परिस्थितिमा पनि।
परिहाल्छ। त्यही पनि उतातिर त अब एसी हुन्छ, त्यही गनाउँदैन, त्यही भएर पनि मात्दैन होला।
त्यही पनि त्यसोतिर त, तर त्यही हो, अब आउनु जानु मात्र त हो, नभए त अब कामको काममै हुन्छ।
केमा जान लाग्नु भएको? मेनुमा हो कि
मेनुको त अस्ति खुल्यो नि दाइ, दिइनँ नि मैले त, मैले पासपोर्ट पनि बनाएको थिइनँ।
हो?
अनि मैले अब यहाँ इमर्जेन्सीमा बनाउँदा पनि हुन्थ्यो।
ए अँ, अब पहिल्यै उता बनाएपछि त कहाँ मिल्दैन नि।
मलाई चाहिँ अङ्कलले हजुर
उता गाउँमा नबनाउनु भए भए चाहिँ मिल्थ्यो इमर्जेन्सीमा।
मिल्थ्यो, मैले यहाँ बनाउँदा पनि मिल्न त मिल्थ्यो। अब अङ्कलले मलाई के भन्नु भने अब एकैचोटि अलिक पढ, त्यतिखेर फेरि भर्खर पढ्दै थिएँ नि त, अब त्यतिखेर बुक सकेको थिएन, अनि जे पनि हुनसक्छ, भर्खर पढ्नेहरूले पनि इक्जाम दिएकोहरूले त उहाँ सुरुमै इक्जाम के अरे पढेर अनि त्यो के दिनु त नि, कति पनि ल्याउँदैन त्यस्तोहरूले त, अनि त्यत्तिकै मात्र हुन्छ र अनि बरु पुरै बुक सकेर दिएँ भनेर भन्नुभयो।
ए ए ए
अनि त्यसपछि चाहिँ मैले पनि दिइनँ, ठिकै छ त, अब त्यतिखेर भर्खर भर्खर पढेको, त्यतिखेर जान्ने पनि होइन नि, के हो के हुने नि। तर होइन एकचोटि दिएको भए चाहिँ एक्सपिरियन्स चाहिँ हुन्थ्यो, त्यही भन्ने कुरा मात्र हो।
एग्रिकल्चरमा अब
अब एग्रीमा खोल्ने हो कि केमा खोल्ने हो थाहा छैन, जेमा भए पनि हुन्छ दाइ। अब हेर्नु हजुर, नाम चाहिँ निक्लिनु पऱ्यो नि, गाह्रो छ नि अहिले निक्लिनु त।
जानु चाहिँ पर्यो, जानु चाहिँ पर्यो, छिर्नु चाहिँ पर्यो होइन त? के भयो यो? त कडा जाम भयो त नि
दाइ एकछिन यस्तो त हतारेर जानुभयो भने त फेरि डरै लाग्छ मलाई।
चाहिँ।
हजुर,
ए तपाईँले ब्याचलर सकाउनु भयो कि +2 गरेर ल्याङ्ग्वेज?
प्लस टू मात्र नि दाइ, ब्याचलर त अब ठ्याक्क लकडाउन भइदियो नि त प्लस टू सक्ने बित्तिकै।
ए
अनि एक वर्ष ग्याप भइदियो, त्यसपछि त अब फेरि त्यत्तिकै यताउति गर्दा गर्दै त्यही त हो नि।
होल्ड भयो। ए
अब रेगुलर भएको भए चाहिँ ब्याचलर पनि सक्थेँ, बिचमा ग्याप भइदियो। अनि त्यसपछि त होसै अब भनेर बरु केही ल्याङ्ग्वेज सिक्छु भन्ने सोचेँ। अनि अब 1.5 वर्ष त त्यत्तिकै घरतिरै बेलटारतिर यताउति गर्दै बित्यो। माडहरूमा काम गर्थेँ।
ए एग्रिकल्चरमा त गाह्रो हुन्छ भन्छन्, एग्रिकल्चरमा त गाह्रो हुन्छ भन्छन्,
हजुर, गाह्रो हुन्छ नि दाइ, खेती काम हो।
एकदम हार्ड हुन्छ भन्छन्।
भए पनि त यस्तो हुन्छ कि अब हरेक कुराको सुविधा हुन्छ त त्यहाँ भने।
पैसा देखेर पनि काम गर्नु मन लाग्छ होइन त, गाह्रै भए पनि।
यस्तो गाउँ अलि उतिरको मान्छेहरू त सक्छ, खेती काम कहिले नगर्नेहरू त सक्दैन नि त। गर्न त हामीले पनि गरेको छैन, त्यही पनि अब गर्नु पर्यो नि त।
अनि के गरेर आउँछन् हौ।
यो नयाँ बस पार्क कि पुरानो बस पार्क दाइ हो?
यो नयाँ बस पार्क, पुरानो बस पार्क त रत्न पार्कतिर हो, रत्न पार्क।
नयाँ है? पुरानो कता छ? रत्न पार्क।
हजुर, यो गङ्गाबु भनेको अब नयाँ बस पार्क।
हेलो, यो नयाँ bus park. CA higher school, CEA higher school भने कहाँ हो दाइ?
खोइ त्यो मलाई पनि ठ्याक्कै थाहा चाहिँ भयो।
ए CEA high school.
कता नयाँ बजारमा हो कि कता हो सोध्नु त, नयाँ बजारमा हो कि कहाँ कहाँ हो भनेर सोध्नु त।
हजुर,
यो स्कुल,
नयाँ बजार कहाँनिर अरे त्यो चाहिँ कतापट्टि पर्छ? सर्च गरेर हेर्नु अरे त्यहाँ लोकेसनमा। हाई
त्यो स्कुलको नाम चाहिँ राम्ररी राख्नु है।
ल ल।
त्यहाँ नयाँ हो कि के हो?
हजुर,
नयाँ हो बसाइ त्यहाँ?
हाम्रो
होइन उहाँको त्यहाँ
नयाँ भन्नुभयो खोइ होला नयाँ, खोइ मलाई पनि थाहा छैन नयाँ बस।
होइन क्या, उहाँ भर्खरै बस्नु भएको हो र
ए होला होला सायद पहिला उता बस्यो, पहिला उता बस्यो भन्दा पनि अहिले उसको दिदीहरूसँग बस्छ के।
दिदीहरूकोमा?
अँ, दिदीहरूसँग यता आएर बसेको छ।
ए
हाई के अरे हाई स्कुल अरे, स्कुल होला नि त अब सिइए हाई स्कुल भन्दै थियो। भन त। तिम्रो आवाज मजाले आउनु पर्ने सुन्नुको लागि छ्या। अँ, पिनिबा मार्ट के अरे मार्ट अरे।
पिनी भए मार्ग भने होइन त, मार्ग
अँ, त्यही भएर। अँ, भने सोध्नु पर्छ। ए मेरोबाट गर, मेरोबाट
मेरोमै लोकेसन
मेरो वाट्सएपमा गर्नु न भनेको, मेरोबाट गर्दै हुन्थ्यो कि। ल ल के ल,
के पठायो होला ब्रदरले? लोकेसन सेयर गर्न आउँदैन कि क्या हो यार? फोटो पो खिचेर हाल्नु भएको छ।
फोटो खिचेर हाल्नु छ, लोकेसन लेख्नु लाउनु न त नभए।
के भएको यार यो phone? Send your correct location.
यो कहाँनिर भन्छ अब तिमीले कुन
A1 cafe पनि छ।
तिमीले चाहिँ हँ यो के यो छ नि, यो त भाइ के अरे भाइ बक्सिङ क्लब भन्ने थाहा छ? यो त भाइ होइन बक्सिङ क्लब भन्ने थाहा छ? ए साईको तिमी त म त रिस पो उठ्छ, अलिक फर्किन्छ है म त यहाँबाट फेरि अहिले उता पठाइदियो नभए। कस्तो रिस पो उठिसक्यो, उसलाई थाहा छैन एक्ज्याक्टली लोकेसन चाहिँ, अनि
त्यही भएर त्यो लोकेसन चाहिँ त्यो वाट्सएपमा सेयर गर्नै आएन के।
कस्तो गरिरहेको छ। लोकेसन अब भन्दैन दाइले नि लोकेसन कहाँ हो कहाँ एक्ज्याक्टली कुन लोकेसन चाहिँ थाहा छैन भन्ने हुन्छ, कस्तो खालको
त्यो लोकेसनै सेयर त्यो करेक्ट लोकेसनमा थिचेर सेन्ड गर्नु भन्नु न, म्याप अन
भन्छ भन्छ अनि पागल जस्तो छ, उसलाई थाहा छैन।
त्यही थाहा नभएर त यहाँ गाह्रो भयो। त्यही भएर त्यो उहाँले करेक्ट लोकेसन पठायो भने उहाँ जहाँ छ त्यहीँ पुगिन्छ क्या वाट्सएपमा भनेको। लोकेसनै सेयर गर्नु भएको छैन, घरि फोटो खिचेर पठाउनुहुन्छ,
ए साईको यसलाई त म त गएर यस्तो हान्छु झापड म रिस उठिसक्यो।
झापडै हान्नु हुने। को हो तपाईँको बोयफ्रेन्ड?
होइन बोयफ्रेन्ड होइन, साथी नै हो, भाइ जस्तो हो।
ए अनि भाइलाई त नहान्नु। खै दिनु त, यहाँ पठाउनु भयो कि लोकेसन?
अनि यहाँ सोधेर भन्नुहुन्थ्यो कि नाममै के भन्छ भन्छ न मजाले सुनिनु। यो ठाउँको नाम यही भन्दै त हुन्थ्यो नि त, अनि यहाँ सोधेर जानुहुन्थ्यो कहाँनिर भनेर, ठाउँको नामै भन्दैन।
लोकेसन सेयर गर्न आउँदैन रहेछ, सोध्नु त।
म त के भन्छु।
लोकेसन त अब त्यहाँ तलतिर मेन गरेर लोकेसन सेयर गर्नै आएको छैन, अनि कहाँबाट हुनु? फोन पो गरिरहनु भएको छ।
हेलो
खै
के कस्तो रिस उठ्छ झन् यहाँ भनिरहेको छु कि त भाइ बक्सिङ क्लब भन्छु, कस्तो खालको छ हौ। के कुन लोकेसन देखाएको तिमीलाई लोकेसनै देखाउन बनाएन भन्ने हुन्छ तैँले।
लोकेसन चाहिँ करेक्ट लोकेसन सेयर गर्नु भन्नु न वाट्सएपमा। त्यो लिएको लोकेसन सेयर गर्न आउँदैन, तपाईँले पठाउन आउँदैन?
देखाउँछु यहाँको
लोकेसन मैले कसरी पठाएको छ त्यसरी लोकेसन पठाउनु भन्नु न यार।
कहाँ गयो फेरि यहाँ र कहाँनिर यो के यो बक्सिङको यो छ नि यहाँ
नयाँ बजारमा हो भन्नु न।
के स्कुल। तिमी त तिमीले बोलेको मजाले सुनेको छैन, किरमिर किन के के बोलिरहेको छ त्यहाँ लेखेर पठाउन अनि सोध्छु के, लेखेर पठाउन त्यो मेसेजमा। कस्तो रिस उठ्दो हौ,
तपाईँले आज पिट्नै हुन्छ होला होइन?
कस्तो साईको छ के। सिए हाई स्कुल अरे, सोधे आउन अरे, कहाँनिर हो यो? यहाँ सोध्नु पर्छ।
एउटा स्कुल यो भित्र छ, त्यो त होइन होला।
यहाँ यो स्कुल कहाँनिर देखे जस्तो लागिरहेको छ मलाई। यो सिए भनेको के भन्यो, के स्कुल भन्यो,
पिए कन्टिन्यू छ कि कस्तो स्मल क्यापिटलको के?
सिइए छ के,
ए एकछिन है,
अनि हाई घरि सिइए भन्छ, घरि सिके भन्छ। यहाँ सोधेर आउँ क्या म।
ल भयो, अब पुग्छ पुग्छ पुग्छ, अब पुगिन्छ।
भन्नुभयो कहाँनिर हो? हजुर
अघि नै यति लेखेर पठा भए। सुने त कहाँ। अब गएर एकचोटि पिट्नु ल, अब गएर एकचोटि पिट्नु ल।
हजुर के बुझ्नु?
ए अब गएर एकचोटि पिट्नुहोस् भनेको।
म यस्तो हान्छु नि भोलि, रिस पो उठाउँछ मलाई त। साईको अगाडि नै लोकेसनको नाम भनिदिनु छैन, उमार म्यासेजमा लेखिदिनु छैन, न मजाले बोलेको सुन्नु। दिमाग नभएपछि मान्छे के लाग्छ? बस्नु पनि कहाँ बसेको रहेछ?
40 मिटर सिइए रहेछ खालि। ल स्कुलको गेटमा हो भनिदिनुहोस्। अब आइपुग्यो, यहीँ होला, यही हो
यहीँनिर यही स्कुल होला यही।
स्कुल त, अब यही हो। म चाहिँ एइसी एइसी हान्दा गएर नि एइसी मात्रै सुन्छु।
त्यो त एइसी भने ए के अरे सिइए चाहिँ भनेको मलाई चाहिँ,
हो हान्छु आउँदैन। अनि
त्यही भएर मैले यसरी सुनिँदैन मजाले उमा के अरे म्यासेज गरेर पठाउन भन्छु। साईको कहाँनिर देखेको छु त देख्दैन।
ऊ माथि ऊ झ्यालमा होला हो।
अँ यसलाई त म त भयो ए कस्तो खुट्टा ठोकेर चढ्ने बेलामा त मेरो
केमा ठोक्यो?
यहाँ चढ्ने बेला यहाँ अगाडि ठोक्यो नि यो मेरो चप्पलले चिप्लेर के यहाँ
ए
कति दिनु
कति दिन 155 उठ्या छ, हुन्छ त्यति दिन। अब कति दिनु भन्नु।
अब यसलाई यत्रो कुराएर मेरो पैसै छैन फेरि उमा मात्र फेरि यति दिन्छु ल, हुन्छ है त,
हुन्छ हस्, हुन्छ हुन्छ
ल धन्यवाद है।
हस्, welcome.